The Blue चलचित्र चाहिँ The Blue Light.
Indeed, a very deserving, indeed a very deserving name. Congratulations. उहाँलाई हेर्दा खलपात्र जस्तो कलावती देखिँदैछ। She looks like an angel. Thank you very much and congratulations, Srishti ji, one more time. यस्तो राम्रो व्यक्ति हुनुहुन्छ, यस्तो मिठो बोल्नुहुन्छ, खलपात्रको अवार्ड लिएर जानुहुँदैछ। म तपाईँलाई स्टेजमा तपाईँको आवाज नसुनिकन जान दिन सक्दिनँ। Please share a few words with us.
Thank you, Khushi. नमस्ते यहाँहरू सबैजनालाई। I would love to first of all thank my director, Baliram Chauhan. As an actor, एउटा एन्टागोनिस्टको क्यारेक्टर गर्नु एकदमै इच्छा थियो अनि उहाँले यो इच्छा पुरा गरिदिनु भयो। अनि धेरै बोल्न चाहन्न, तर I would like to dedicate this award to everybody, every single person that I have met and got to work with along my journey as an actor. And thank you so much. Have a lovely evening.
Thank you very much, Srishti. Thank you so much.
Panchayat time थियो, त्यो बेला पनि भ्रष्टाचार थियो, अहिलेभन्दा धेरै कम थियो। तर त्यो बेला जति भयो त्योभन्दा धेरै भएको जनताले फिल गरे। जनताले त्यही कुरा खोल्न आयो, हामीले त्यही बोल्यौँ। हामीले पञ्चायत व्यवस्था जाओस् भन्ने कहिले पनि सोचेको थिएन। हामीले त्यो बेलाको भ्रष्टाचार, त्यो बेला नभएको हुन नहुने कुरा भएको बिचमा विरोध गरेको थियौँ, जनताको आवाज बोलेको थियौँ। व्यवस्थै गयो। त्यसबाट के कसैले केही राम्रो भयो, केही राम्रो भएन, तर केही राम्रो लोकतन्त्र आयो, जनताले चाहेको लोकतन्त्र आयो। लोकतन्त्र आएपछि भाँड भैलो भयो देशमा, त्यो पनि मजा भएन। त्यसो अहिले प्रजातन्त्र एउटा 84मा आउला भन्ने कुरा 82मा जेनजी आन्दोलनपछि नयाँ गभर्मेन्ट आयो। समयअनुसार आएको चिजलाई हामीले स्वीकार गर्नुपर्छ। समय बलवान हुन्छ, समयलाई एक्सेप्ट गर्नु, स्वीकार गर्नुपर्छ। समयलाई एक्सेप्ट गरेन भने समयले फ्याँकिदिन्छ, समयले फ्याँकिदिन्छ। समयअनुसार हिँड्नुपर्छ। समय नयाँ आउँछ, यो दिनमा ढुक्क पनि हुनसक्छ, यसमा पनि नराम्रो हुँदै आउन सक्छ। र गभर्मेन्ट लोकतन्त्रमा नेताहरूले एउटा कुरामा ध्यान दिनुपर्छ कि दुईचोटिभन्दा दुईपल्टभन्दा त्यो सत्तामा बस्नु हुँदैन। त्योभन्दा बढी बसेकै जनतालाई मुख अनुहार हेर्नु मन लाग्दैन। दुईचोटिभन्दा बढी बस्न खोजे जुन चिज मन परेन जनतालाई, त्यसले फ्याँकिदिए। त्यसलाई महसुस गर्नुपर्छ सबैले। र अब नयाँ गभर्मेन्टले राम्रो गरोस् भन्ने हामीले आशा गर्नुपर्छ। नयाँ गरोस्, त्यसमा पनि खटपट होला भन्ने त्यो शङ्का अवश्य छ, त्यो नहोस्, राम्रो होस्, राम्रो होस् हामीले सोचौँ, राम्रो सोचौँ, राम्रै हुन्छ। अरू त मैले के भन्नु र, एवार्ड पायो, जेल्न परेको के गर्ने, के गर्ने। यो सन्दीपको एक्टिङ एकदम राम्रो रहेछ, निरालाको एक्टिङ गर्यो, मजा गऱ्यो।
Thank you sir, thank you very much. म चाहिँ एउटा सानो अनुरोध गर्न चाहन्छु सम्पूर्ण महानुभावहरूलाई। जसरी मदन कृष्ण श्रेष्ठ सर यहाँ उभिरहनु भएको छ, यहाँ उभिनुको पछाडि दुईजना यी हस्तीहरू बडा मजाले उहाँसँग उभिनु भएको छ। त्यसकारण यस्तो छोरा र बुहारीको निमित्त पनि एकचोटि जोरदार ताली छ। त्यसकारण मलाई एउटा हम्बल रिक्वेस्ट गरेँ, किन भन्दाखेरि मैले मेरो गुरुबा यही हुनुहुन्छ, जससँग मैले टेलिभिजनको शिक्षा लिने पाएँ, व्यक्तिगत जीवन बाँच्ने शैली र कला मैले सिक्ने मौका पाएँ। उहाँले भन्नुहुन्छ कि मोमेन्टम चाहिँ मिस गर्नु हुँदैन, किन भन्दाखेरि त्यो मोमेन्टम मिस भएपछि त्यो मोमेन्टम फेरि रिक्रिएट होला वा नहोला भन्न सकिँदैन। त्यसकारण यो स्टेज तपाईँहरू साक्षी, म अनि मेरो सामु मेरो जीवनका सबैभन्दा ठुलो लेजेन्ड श्री मदन कृष्ण श्रेष्ठजी, उहाँको चरण यो शिरले छुन चाहन्छु। And I want to do this because I want to catch a momentum, sir. Thank you very much.
You are. Thank you so much.
मान्छे मलाई नेताले एउटा मदनजी तपाईँको आत्मामा बसेर मैले यो गीत लेखेको छु भनेर गीत दिनुभएको थियो। मैले गाउनलाई गाह्रो, यमनले त्यसमा म्युजिक राखेर उसले गायो, क्वालिटीमा गायो। म त्यो पनि एक गाउँछु। यो मन बदल्न चाहन्न, एक्लोपन बदल्न चाहन्न, म के चाहन्छु नसोध मलाई, म के चाहन्छु नसोध मलाई, यो प्रश्न म सुन्न चाहन्न, यो मन बदल्न चाहन्न। अब स्वर छैन, स्वर यो 5 हप्ता दिएको स्वर क्यारेर भइरहेछ, खोकी पनि लागेको थियो अस्ति त, तर पोलिटिकल दिनमा चाहिँ ठिक भयो, फेरि मजाले गाएँ। अहिले फेरि क्यारेर भएछ, क्यारेर भए पनि एउटा गीत हिट भइरहेछ हिजो मेरो, त्यो एक गाउने प्रयास गर्छु। क्यारेर स्वरमा क्यारेर गीत फेरि गाउँला। बिर्सिदे भन्छौ मायालु मायामा त्यस्तो हुन्छ र, बिर्सिदे भन्छौ मायालु मायामा त्यस्तो हुन्छ र, नहुनु पर्ने भइसक्यो समय बितेर गइसक्यो, नहुनु पर्ने भइसक्यो समय बितेर गइसक्यो, सुखै सुखमा बाँचेको मानिस यहाँ हुन्छ र, मानिस यहाँ हुन्छ र, बिर्सिदे भन्छौ मायालु मायामा त्यस्तो हुन्छ र।
बस्ने जस्तो कलाकारलाई पछाडि राख्ने हो, बाहिर राख्नु। आइएम बाबाजी, अवारेश्वर बाबा। अवारेश्वर बाबाले अब हात हेर्न जाँदैछ सबैजनाको। ओके, कोबाट सुरु गरौँ हो? महानायक राजेश हमालबाट सुरु गरौँ न, होइन? महानायक is Mahanayak. Hello sir, oh my God, हात हेरौँ न सर। ओहो, तपाईँको हातमा त खिया लागेछ नि, फलामको भएर हो क्या? ओ my God, कसको हेर्नु त, अब सबै लेजेन्डै लेजेन्ड मात्रै बसिरहनु भएको छ। ओहो, समुचित सर नमस्कार। तपाईँको चाहिँ नेपालको टप लेभलको सङ्गीतकार हुने योग छ है सर तपाईँको। ओके, कता आमामामामामामा, ल है ल है ल है, रमाइलो छ है। अवारेश्वर बाबा कि जय। ल है, कस्तो ठ्याक्कै छुट्टिने है, अवार्ड थाप्न आउनेहरू र फाइभ स्टारको खाना चाख्न आउनेहरूको कस्तो छुट्टिने क्या ठ्याक्कै। ओ my God, award थाप्न आउनेहरू चाहिँ सुटमा कोटमा कस्तो मजाले आउने, खाना चाख्नेहरू चाहिँ कस्तो। खै सन्दीप दाई, खाना कस्तो छ यहाँको? ओके, सबैजनालाई म एउटा कुरा भन्न चाहन्छु। मैले आज एकजना हिरोको हात